हेलो साथीहरू, सेवा नमस्ते, फेरि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूसँग भिडियो लिएर आइरहेको छौँ। आज भिडियो चाहिँ के छ साथीहरू, आज चाहिँ म बाजे म बाजेहरूको मकै चाहिँ दोहोरिसक्नु भएको छैन, हाम्रो चाहिँ सकिसक्यो साथीहरू। त्यही भएर बाजेहरूको चाहिँ आज मकै दोहोर्नुको लागि म चाहिँ सघाउन जाँदैछु साथीहरू। र आज भिडियो के कस्तो हुन्छ अन्तिमसम्म लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला साथीहरू। साथीहरू हेर्नु चाहिँ कस्तो राम्रो फुल फुलेको छ। यो चाहिँ खालको त्यसै व्हाइट कलरको, यो रेड कलरको यस्तो छ। दिनहरू चाहिँ आँखाहरू यस्तो हिलो यस्तो चाहिँ यता यता चाहिँ हाम्रो घर होइन, यस्तो छ। म जाँदैछु, म चाहिँ मेरो प्लास्टिक क्या। अनि किनकि होइन मेरो कोदालो चाहिँ मुनि घरमा छ नि त बाजेकोमै, त्यो तल बाबाको कोदालो त्यो तल अङ्कलले खन्नु लानु थियो, अनि त्यहीँ बाजेकोमै राख्नु भएको छ होइन। त्यही भएर अनि होइन यतो यतो भइसक्यो हाम्रो चाहिँ मकै यस्तो छ है। धान भर्खरै यस्तो हुँदैछ हाम्रो चाहिँ। यत्रो यत्रो भर्खरै धान कहिले निस्किन्छ थाहा छैन। धानै निस्केको छैन आज, कहाँ खन्ने हो बाजेहरूको थाहा छैन। हाम्रो साथीहरू हाम्रो सिबी चाहिँ यति उम्रिसक्यो हेर्नु, यत्रो भइसक्यो। चाहिँ यो सबैभन्दा अगाडि दोहोरेको मकै यस्तो छ, यत्रो यत्रो भएको छ। धान यता चाहिँ निस्किसक्यो नि त, यो अघाउ मकै हो, त्यही भएर। अब बाजेको चाहिँ यता कता कहाँ गर्ने हो थाहा छैन, यो चाहिँ सकेको छैन होइन। अनि अन्जा चाहिँ तल, हेलो अन्जा चाहिँ हाई, कहाँ खन्ने हो थाहा छैन, म त घरमै जान्छु। त्यो चाहिँ खनिसक्नु भएछ। ए यो कल होइन सक्नु भएछ, यो चाहिँ मुलघर। अन्जा चाहिँ कताबाट आउनु अन्जा चाहिँ? ल ल ऊ ऊ झन्नै ए भन्दा लडे। कहाँ जानु बाजेहरू? ढोका बन्द, नेट खुल्ला हुन्छ। कहाँ रिस्ता चलाउनु है बाजे। रहेछ मेलो चाहिँ माथि नै रहेछ होइन। म चाहिँ घरमा आइपुगेँ यार, के गर्नु त्यो माथि खने चाहिँ। यता चाहिँ भर्खरै यस्तो थियो मकै, हावाले लडाएर सानो धान निस्केको। बोरी रोप्ने खन्ने खन्ने कि बोरी रोप्ने? ए दिवाको चेन कहाँ? अनि खन्ने चाहिँ यति मात्रै चाहिँ अङ्कल घाँस काट्ने, बाजे खन्नुहुने।
त मै त आलु लगाइदिए।
आलुबारी, आलुबारी होइन र? आलुबारी।
आलु लगाउ त खिच्ने आइज न, आलु लगाइदिए।
खै आलु? यता चाहिँ कस्तो खालको ओरा हो?
कहाँ हो, यहाँ माथि पो रहेछ।
आलु खतरा फलेको छ, लाम्चे आलु। अहिले आलु निकाल्नु भएको यति?
बिहानको बिहान भोर यति भए पनि के बस्छ।
बिउ जति निस्कियो।
यति तिन चार घरलाई पुऱ्याउनु पर्ने।
घर के गरेर?
नाता गोतालाई भएको।
ए आलु चाहिँ यति खन्ने त्यो 2000को लिएको, खोइ 2000 मालकी लिएको। यहाँ चाहिँ घाँस किन्थ्यो। घाँस चाहिँ राम्रो कति छ र हौ? ठार रोट्न त्यो नाम्लो बाटो लानु भयो है। जङ्गल बाजे घरको लागि निकाल्नुहुन्थ्यो।
सबै गरेको उपलब्धि।
बाजे खन्नु सुरु गर्नुभयो। आलु कति फलेको छ यहाँ चाहिँ ल्या। बाजे अब आलु खन्नु हुँदैछ यहाँनिर, लाम्चे आलु। आलु यत्रो यत्रो छ आलु चाहिँ।
यत्रो यत्रो त टिप्नु पर्ने कहाँ यत्रो यत्रो।
त्यो लाम्चे आलु होइन, यहाँ चाहिँ फलेछ अलिअलि।
एक दुईवटा पानी छिराउनु थाल्यो त। म त खन्दैछु, मेरो त खिच्ने मान्छे कोही छैन। खिच्ने मान्छे नभएको कारणले म चाहिँ आएको नि त, देखाउनु पनि मिल्दैन होइन।
पानीमा तेरो फोनहरू।
हजुर।
खन यहाँको खन। ए आलु काटियो ऊ।
ए यता पनि काटिएछ।
हेर त आलु।
ल हामी चाहिँ बाजेसँग आलु खन्दैछौँ दुईजना मिली मिली।
क्या तेरीमा।
कसले धेरै आलु निकाल्यो भन्दैछ यहाँ। आलु पनि फलेछ यहाँ चाहिँ।
हेर आलु माथि यत्रो यत्रो होइन त।
हो।
आमामामा ए तोताकारी।
यत्रो यत्रो पनि टिप्नु लाउनुहुन्छ नि आज चाहिँ यत्रो यत्रो यत्रो।
अब यो त एउटा खानुपर्ने। ल
आलु चाहिँ खतरा फलेछ साथीहरू।
लु भयो।
ल साथीहरू, यहाँ अङ्कलले चाहिँ अब घाँस तल लानु हुने र त्यहाँनिर खनिसक्नु पनि आँट्यो। यहाँ आएर अब काट्नुहुन्छ, यति बाँकी छ, यति बाँकी छ। अब बाजे फेरि यहाँ नाम्लोबाट घाँस लानुहुन्छ चाहिँ दोरीबाट।
पाउने त आधी ढाक्छ। ए त्यो मकैहरू त
घाँस चाहिँ खतरा पारेर बोक्नुहुन्छ। घाँसै फोहोर पस्दैन। आमामा लु लु, घाँस लाने तरिका त यस्तो छ है साथीहरू। घाँस चाहिँ लामो लामो छ। अनि यहाँ अब यति चाहिँ बाँकी, अनि छिर्नु जतै भए पनि। अब यति चाहिँ हामी चाहिँ त खन्दैछौँ। त्यतातिर हामी चाहिँ सक्यौँ है। अङ्कल चाहिँ गइसक्नु घर। यति अब रोटाले फ्याँक्ने सक्यौँ। आलु यतिको मैले, यति बाजेले, अनि चिराइतो यहाँ रहेछ। अब हामी रोटनाले फ्याँक्ने छेउमा अङ्कल जाँड छान छान जानु। अब तल आधी पल्ला छैन। अब झनै लड्यो। यो भाले हेर्नु कति सानो छ, बास छ कि यो भाले। यो भाले भाले चाहिँ चचर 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 ककर गर्दै यो भाले, यो भाले बास छैन।
तल्लो कल्ला छ है, कमी छ
तल्लो कला पनि कि यो हाँगेको कि तल्लो कल्ला हुन्छ।
तल्लो कल्ला।
ए रटनल चाहिँ यस्तो छेउछेउमा राख्नु भएको रहेछ। गान्ते गान्ते यहाँ होइन, यहाँ रहेछ दुईवटा तिनवटा चारवटा गान्ते। बाजेले रत्नले फ्याँक्दैछ र हाम्रो एक अङ्गलै कमिला हुन्छ र कमिला टोक्ला है। हेर्नु कति फिस फिट। यो दिवाको चियान पनि के लाउने बेला भएछ।
कति
उहाँको फादरको चियान। हजुर सके
त्यति नै थियो।
खाँदैछ, सक्नुहुन्छ? सक्नु र म भारी तारीहरू मिलाउँछु अनि सक्नु भने अब हामी तल जान्छौँ होइन। तल छ नि त, अब आधी कल्ला मात्रै बाँकी गयो होइन। तर मकै म र अङ्कल घाँस काट्छौँ होला सायद। बाजे खन्नुहुन्छ बिस्तारै ब्याग। अनि के चाहिँ भने नि अरू चाहिँ अनि सायद चाहिँ बाजे चाहिँ बोरी सबै हामी बोरी छौँ। हाम्रो बाजेको नयाँ स्टाइलको प्लास्टिक हेर्नु होइन साथीहरू। र बाजे तल गइसक्नु, मेरो चाहिँ यति है, तल गइसक्नु। बाजे त्यता हुनुहुन्छ, मेरो भारी यति बोकेर जाँदैछु। बाजे आलु बोकेर आउनुहुन्छ। आलु बोक्नु सक्नुहुँदैछ?
सक्दैछु अब त, सक्यो त यति नै आलु।
अब आलु पनि खन्नु सकियो होइन, मकै त बाँकी यहाँ।
राँगा त त्यस्तो पो गर्छ कि।
यो राँगालाई चाहिँ मार्नुपर्ने क्या। यो हाम्रै भैँसीहरू हो क्या, बाजेले पाल्नुहुन्छ घाँस है। हामी चाहिँ फाइनली घर आइसक्यौँ। अङ्कल चाहिँ अघि आइसक्नु, अङ्कल चाहिँ गइसक्नु भयो क्या। चिप्लो है, घरमा झारले पुगेछ। आलु चाहिँ छेपाराको अन्डाहरू राम राम
बाबु बाजेको आलु हेर त,
राम राम।
बाजेको आलु। ए लाम्चे आलु हेर।
लाम्चा सानो सानो हौ।
10 केजी आउँछ कि बेचेर बिहार।
यस्तो चाहिँ बियर खाने पैसा अरे यो चाहिँ बेचेर, आलु बेचेर बियर
बेचेर बिहार खानु, अरू पैसाले मासु खानु पर्छ।
बाजेको प्लान त खतरा छ नि,
यो बेचेर बिहार
बियर खानु नि।
बिहार खानु।
ए मलाई पनि के दिने फुट्टीहरू
एक महिना त आउँछ कि यसले?
आइहाल्छ नि एक महिना।
महिना
250 भन्छ होइन,
240,
50, अहिले 50 भएको छ।
240, 240।
अब चाहिँ हामी चाहिँ घरमा एकछिन बिसायौँ, फेरि जाँदैछु तल्लोमा। म र अङ्कल सायद घाँस काट्छु, म र अङ्कल चाहिँ घाँस काट्नु हुँदै रहेछ तल होइन।
होइन, मजाले खनेको हिजो अस्ति त्यो झार ए डोका पनि बेचेको त लानु पाउँछ।
हामी दुईजना जाँदैछौँ बाजेसँग। र हामी यहाँ गर्ने अङ्कलले घाँस काट्नु हुँदो रहेछ। यहाँ चाहिँ हामी दुई घाँस काट्छौँ पल्लोसम्म चाहिँ।
घाँस त यहाँ पनि निकाल्नु पर्छ।
यो चाहिँ हाम्रो यो बुढी हानिसक्छ है।
भाँचिगएको
यो चाहिँ नाम्ती म र अङ्कल चाहिँ घाँस काट्दैछु, अङ्कल चाहिँ पर घाँस पुऱ्याउनु हुँदैछ, बाजे चाहिँ खन्नु हुँदैछ। यहाँ चाहिँ हामी घाँस काट्ने। म चाहिँ के अरे रहेछ तर हामी चाहिँ खाजा खानु हो। हामी खाजा खानु निस्किँदैछौँ म र बाजे चाहिँ। अङ्कल चाहिँ अलिक खाजा पकाउनु निस्किसक्नुभयो।
फुलकोपीमा छैन, फुलकोपी।
हजुर फुलको बिउ किन? ए छैनमा हामी चाहिँ नपुगेर म चाहिँ सुँगुर झार निकाल्दैछु। अहिले तर हामी चाहिँ घर बनाइसक्यौँ खाजा खानुको लागि। ए अङ्कल चाहिँ
यिनीहरू कस्तो
बोल्नु पनि हुन्न त, बोल्नु पनि हुन्न त।
ए बनाउने उसको
के हो खाजा आज? हजुर यहाँ आज खाजा चाहिँ हेर्छु न त। थुक्पा एक कराई नै। त्यो चाहिँ हाम्रो खाजा पनि रेडी भइसक्यो। यहाँ अङ्कल
लमाइलो
मेरो एक मेरो खाजा यहीँ। बाले खानु सुरु गरिसक्नुभयो।
अर्ग्यानिक नेचुरल सुप हो। यसमा जिम्बुको धुलो, टिम्बुर अनि उसको सब मिलाएर लगाएर बनाएको।
खाए आठजना पकाएको नटारेको के के
हजुर
पाकेन कि के हो?
पार्छ मिठो छ त। र फाइनली अब हामी चाहिँ खाजा साजा खाएर पनि एकछिन बिसायौँ। अनि फेरि हामी चाहिँ फेरि बारी जान लागेको साथीहरू। कोही बोकिरहेको छु। यहाँ बाजे चाहिँ हिँड्दैछ।
बाजे हिँड्दैछ मेलो।
हजुर हिँड्नु हुँदैछ। अङ्कल चाहिँ गोरु जानुभएको छ।
बाजे बाजे 70 वर्ष नागेको बुढो मेरो हिँड्दैछ।
कति वर्ष पुग्नुभयो?
73 नि।
7 र 3 73। आमामामा, 73 वर्षको मान्छे बारीतिर कोदाली भक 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 खन्नुहुन्थ्यो यार। ल चाहिँ यहाँ बाजेले चाहिँ यहाँनिर छेउ तान्नु चाहिँ उयो रट्न होला।
अब
अङ्कल पर घाँस काट्नु थाल्नुभयो।
गर्नुपर्छ।
अनि फेरि म चाहिँ अब एकछिन खान्छु।
परिवार बितिसक्यो।
अघि मैले काटेर अङ्कल चाहिँ यति काटेर काटेर जानुभएको थियो। यो चाहिँ मैले काटेको।
तर
हामी खन्छौँ। कोदालो यहाँ छ। अनि चाहिँ म चाहिँ खान्छु है। ल चाहिँ अब हामीले सक्नु आँट्यो। यति बाँकी छ, यति मात्रै बाँकी छ, यताउति बाँकी छ। अब खनिसकेको यस्तोहरू। अङ्कल भारी लाउनु हुँदैछ, बाजे पर नै कहाँ चिराइतो गर्नु थियो। यहाँ चाहिँ म खन्दैछु यहीँ। त्यो म अहिले यस्तो त यहाँ खनि पनि सक्यो। अझबाट बाजेले पनि खनिसक्यो। यहाँ अङ्कलले फेरि चिराइतो थाल्यो सुरु, चिराइतो गर्नु हुँदैछ। चिराइतो छ सबै मरिगयो साथीहरू।
भने पछि हुन्छ।
चिराइतो यो यस्तो झार चाहिँ टन्नै।
अहिले त सबै झारले खाइहालेछ।
साथीहरू, हामीले सक्यौँ भातको। आज चाहिँ मै झार भयो साथीहरू। आज भिडियोमा यस बारीमा पनि गर्न चाहन्छु, because पानी पर्छ साथीहरू। र आज video next like, comment, share, subscribe गर्नु नबिर्सिनु, सब्सक्राइब पनि गर्नु साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.